इन्टेरियरको कुरा गर्दाखेरि चाहिँ यसमा अब चाबीभित्र राख्नु भएपछि हजुरको यसमा किलेस इन्ट्री नै छ। नर्मली हजुरले ब्रेक प्रेस गर्नु भएपछि हजुरको सिस्टमहरू सबै नै अन नै हुन्छ है। अब ओभरअल ड्राइभिङको लिभरको कुरा गर्दाखेरि चाहिँ हजुरले राइट ह्यान्ड साइडमा ड्राइभिङ लिभर पाउन सक्नुहुन्छ। हजुरले R and D भनेर यसमा यसलाई सिफ्ट मात्रै गर्ने हो। अब पार्किङ ब्रेकको कुरा गर्दा चाहिँ इलेक्ट्रिक ह्यान्ड ब्रेक तपाईँको इलेक्ट्रिक पार्किङ बटन छ तपाईँको, यहीँ बटनबाट गर्न मिल्छ हजुरले होइन। अब हजुरको अदर त कन्फ्युज नहोस् भनेर बोथ साइडमा हजुरको बाँकी इन्डिकेटरदेखि लिएर वाइपरदेखि लिएर सबै लाइटिङ्स पास लाइटहरूको लागि चाहिँ हजुरको लेफ्ट ह्यान्ड साइडमा हजुरले पाउन सक्नुहुन्छ है। यसमा चाहिँ हिटेड प्लस भेन्टिलेटेड बोथ पाउनुहुन्छ हजुरले ड्राइभर सिटमा चाहिँ, प्लस हजुरको इलेक्ट्रिकली एडजस्टेबल सिट छ, हजुरको 6 वेज इलेक्ट्रिकली एडजस्टेबल सिट छ। हजुरले अगाडि पछाडि यसको हाइट एडजस्टमेन्टहरू प्लस ब्याक सपोर्टको लागि हजुरले मजाले यहीँबाट सपोर्ट गर्न सक्नुहुन्छ, यो छ। एन्ड then अर्को इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ तपाईँ इन्ट्रेस्टिङ फिचर भनौँ न यसको चाहिँ, जस्तो तपाईँले नर्मली एकचोटि तपाईँले मिलाइसकेपछि अर्कोचोटि यसमा फिचर जस्तो गाडीको लागि चाहिँ मिलाइराख्नु परेन। जस्तो यसमा सिट मेमोरी पाउन सक्नुहुन्छ, हजुरको आफ्नो कस्टमाइज गर्न सक्नुहुन्छ। एकचोटि हजुर राखेपछि जस्तो पोजिसन वानमा राखेँ मैले, सिट अटो एडजस्ट हुन्छ है यसमा। अब यो बाहेकको अरूको कुरा गर्नुहुन्छ भने पनि अब कहिलेकाहीँ हजुर बाहेकको अझ अरूले ड्राइभ गर्नु होला, यसमा 3 जनासम्मको हजुरले यसमा सिट मेमोरी चाहिँ एडजस्ट गर्न मिल्छ। This is also segment first feature। तपाईँले यो फिचर अरू कुनै पनि गाडीमा पाउनु हुँदैन है।